राजा हुनु बस्ने है।
पशुपतिनाथको नजारा। यसको मजा लिन सक्ने बाहिरको होइन है।
यो ध्वजा चाहिँ हामीले त्यहाँबाट स्टार्ट गरेको त्यहाँ अम्बो ऊ हेर्नु।
ओके, सल्युट तपाईँ सबलाई।
अनि गरम गरम स्याल मजा आउँदैछ है थमेल बजार।
मलाई डर लागेछ।
के दामी हेर्नु।
लु के भनिदिनुहुन्छ भनिदिनुहोस् चिल्लाएर। हेलो नमस्कार बोलो टाइस दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। यस आज फेरि हजुरलाई ब्रेकफास्ट गर्दै चाहिँ भेट्दैछ हामी है। कहानीमा अलिकति ट्विस्ट पनि आएको छ, हजुरलाई बताउन। पहिला हाम्रो ब्रेकफास्टमा के छ त्यो देखाउँला हजुरलाई होइन। छोला भटौरा एन्ड टी एन्ड धोलु आलु पराठा, मुमा पुरी, बुवा डोसा। ओ my God, नमस्तेहरू भन्दैन आज तपाईँहरू।
सल्युट बसेर।
यस एन्ड मुमा के स्वरै छैन त आज?
जग्गामा आएर खाँदा खाँदै मिठो भइरहेको।
ओके, सबैजनाको भइहाल्यो एन्ट्री होइन। अनि अब चाहिँ लिने हो छोला भटुराको मजा। अनि यो लिँदा चाहिँ एक दुईवटा कहानी बताउँला हजुरहरूलाई। कहानीमा चाहिँ के ट्विस्ट आयो भने जुन चाहिँ हिजो हामी होटलमा बसेको थियो त्यो होटलबाट चाहिँ हामीले राति राति नै के गर्यो, चेक आउट गर्यो है त। त्यहाँबाट आउट गरेर अहिले हामी के होटल अरे, सङ्गम होटलमा आइरहेको छ है। अनि रुम कस्तो के छ अहिले गएर देखाउँला। त्यहाँ चाहिँ मुमालाई अलिकति हुन्छ नि उयो नै मन परेन रहेछ, मन परेन मतलब कम्फर्टेबल भएन होइन। त्यसले गर्दा चाहिँ त्यहाँबाट हामी यता सिफ्ट गरेर राति खानासाना जस्तो खायो। त्यहाँ यता आएर हामी ढोलहरू मचायो नि त। रुम हेर्दै यस्तो होटलहरू हेर्दै आउँदाखेरि चाहिँ यहाँ टक्कै देखेर चाहिँ यहाँ आयो, राम्रो पनि लाग्यो लिएँ। मुमालाई निन्दै नै लागेन अरे, त्यो पनि खाना खाएर सुत्दाखेरि चाहिँ अब होइन। त्यसपछि हामी ब्याक टु यहाँ आयो। यहाँ एकदम ओके छ मुमा, दामी। अनि सङ्गम होटलको चाहिँ यो चाहिँ रहेछ रेस्टुरेन्ट है त, मजाको रहेछ हो। अनि आज चाहिँ हामी पुरा मन्दिरहरू घुम्ने हो। बेलुका यताउति गर्दा ढिलो भयो सुत्दाखेरि, म त झन् धेरै नै ढिलो भयो भिडियो एडिट गर्दा ओर्दा 2:30हरू भएको थियो। अनि एकदम भेज है, भेज खाना खाएर चाहिँ जानु पाएँ नि त। मनिष भाइले एकदमै मिठो मिठो दियो है, एकदमै दामी भाइ, लभ you छ। अनि आज दिन चाहिँ उसले मेरो के अरे युट्युब फ्यामिली पनि भएको छ, सब्सक्राइब पनि गरिहालेको छ, हेर्नु है भाइ। ल भाइ thank you, भोलि फेरि भेटौँ, माया छ ल, मुटुबाटै छ। ल सर, सर भोलि भेटौँ फेरि, ल हुन्छ। हाम्रो रुम चाहिँ छ फोर्थ फ्लोरमा है। अनि मुमा र बुवाको भ्यू हो 401। बुवा खोल्नुहोस् त कस्तो रहेछ हजुरलाई देखाउँ। दामी नै छ साट्टै, कार्ड हालिदिनु नि त्यहाँ। ए हो मजाले सामानहरू राख्ने पनि छ हो, सट्टै सट्टै यहाँ बसेर मजाले यसको मजा लिन सक्ने बाहिरको होइन है, सट्टै मजाको होइन यस्तो छ। अनि यहाँबाट एकदमै कन्ट्रोल भइहाल्छ है, तातो राख्ने हो चिसो राख्ने हो होइन, त्यस्तो छ। अनि यो रोडको नाम चाहिँ यो भन्दो रहेछ, के अरे यो पशुपति रोड भनिँदो रहेछ यो रोडलाई चाहिँ है। अब हाम्रो रुमपट्टि जाउँ त, एकछिन बसेर निक्लिने हो, गाडी बोलाइरहेको छु। हजुर देखायो त।
लसुन र के अरे उयो
लसुन क्याफे अरे।
लसुन क्याफे ऊ पर ऊ।
ए रहेछ।
ऊ लसुन क्याफे।
लसुन क्याफे अरे, उयो भोटो यहाँ त्यस्तोहरू हुन्छ नि रहेछ नि त। भोटो अरे, भोटो चाहिँ के होला है?
भोटो भनेको त्यो खाना खाँदा लाउने, ए होइन नानीहरूको भोटो लाउँछ नि त्यो। ल हाम्रो देखाउँ है रुम हजुरहरूलाई। हाम्रो चाहिँ यस्तो छ, साट्टै मजाको छ होइन। वासरुम पनि नराम्रो छैन, एकदम दामी छ, ओके सबै छ होइन। यस्तो छ, यहाँनिर बसेर मैले मजाले काम गर्न सक्छु, म्याक राखेर यहाँ मजाले पलेटी कसेर होइन, दामी। यो भइहाल्यो। हाम्रोबाट नि यस्तो विन्डो छ है, मजाले साट्टै हेर्न सक्ने बाहिर होइन, छ्यासै त्यस्तो छ। यस अब निक्लिँदा भेट्ने है त हजुरलाई होइन। पर चाहिँ यस्तो उज्यालो थिएन नि त मेन चाहिँ होइन, अनि मलाई चाहिँ उज्यालो रुम चाहिएको नि त, उज्यालो छ भने त मजा नै आउँछ, ठुल्ठुलो विन्डो छ भने यसो परतिर हेर्नु पनि मजा आउँछ है। त्यो भनेर चाहिँ अब चेन्ज गऱ्यो रुम, होटल चेन्ज गऱ्यो, रुम चेन्ज होइन होटल चेन्ज है। त्यहाँबाट रातारात हामी यता आयो। त्यहाँ पनि उहाँहरूलाई माफसाफ मागेर हामीलाई त्यति साह्रो कम्फर्टेबल भएन, त्यसले गर्दा हामी जान्छौँ, हामीलाई माफ गरिदिनुहोस् हजुर भनेर चाहिँ त्यहाँको एकदम क्यास स्यास डल्लै बुझाएर खानासाना खाएर चाहिँ यता आएको हो नि त हामी बेलुका। नमस्कार हजुर। ल ल ल चल चल, हुन्छ हुन्छ छोडिदिनुहोस्, म गरिहाल्छु। हुन्छ भरे भेटौँ है त। हवस्।
है त अब चाहिँ हामी लाग्यो पशुपतितिर है, अलिकति भगवान्को दर्शन गर्ने। हेलो सर, गुड मर्निङ, कस्तो हुनुहुन्छ?
मर्निङ। मर्निङ भाइ। एकदम ठिक छु। Good morning.
okay छ?
मर्निङ।
ओके नै छ।
तपाईँको के छ भन्नुहोस्?
खै 500को हालेको त छैन त, के कुरै हुँदैन त, अन्त हरायो त।
कुरा हुँदैन हुन्छ, किन नहुनु।
एकछिन फोन चेक गरौँ है त, हाम्रो के भएछ है। उहाँलाई फोन गरेको लाग्दै लाग्दैन हो।
अनि जिरो ब्यालेन्स छ। हिजो कति हाल्नु भएको थियो?
500को
डाटा चलाउनु भएको थियो?
खै चलाएन डाटा सर,
बाहिर फोन गर्नुभएको थियो इन्डियातिर?
गरेन।
हाल यस्तो पनि हालिराखौँ न अहिले फेरि फोन गर्दाखेरि।
एकछिन है त।
यहाँ त अब के भन्नु हजुरलाई, यहाँ त हाम्रो उहाँ त युट्युब फ्यामिली पो हुनुहुँदो रहेछ, लिएर हेर्नु हुँदो रहेछ। एकदमै हजुरलाई माया
तपाईँ गाउँ गाउँमा घुमेको मान्छे त युट्युबमा हेरेर
हेर्नुहुन्छ, एकदमै thank you so much है हजुरलाई, धेरै माया है। पहिल्यै भन्नुपर्छ नि, फेरि एकछिनमा भन्नुहुन्छ उहाँले फेरि।
चिनिहाल्यो।
एकदमै खुसी लाग्यो एकदम। काठमाडौँ फ्यामिली माया छ माया एकदम। ल के भनिदिनुहुन्छ भनिदिनुहोस्, चिल्लाएर भनिदिनु भनिदिनु, केही भन्नु छैन, सबलाई नमस्ते त भनिदिनु नि त अन्त नेपालबाट।
अनि केही भन्न छैन होइन। सबैलाई नमस्कार छ। युट्युब हेर्नु होला उहाँको युट्युब। मैले पनि युट्युब हेरेर चिनेको। यहाँ आउनु रहेछ सङ्गम होटलमा।
हजुर एकदमै thank you. ल भरे भेटौँ सर, ल हुन्छ हुन्छ, एकदमै खुसी लाग्यो, एकदमै दामी, thank you.
हवस्। पुरै पहाड पहाडमा गएको देखिरहेको छु।
हामी भेटघाट हुनु थियो रहेछ, यहाँ आइपुगेँ म, त्यही कारण है। हुन्छ दामी, खुसी लाग्यो एकदम। हाम्रो फेरि 500को हालेको सरले यसरी सुन्नुहुँदैछ के भयो भनेर हो। सरले हाम्रो फोन सोन पनि ठिक गरिदिनु भयो। मैले चाहिँ इन्टरनेट अन गरेको थियो, इन्टरनेट अन गर्दा चाहिँ टाकटुक हुँदो रहेछ, बोल्ने पनि जाँदो रहेछ, भिडियो सिडियो चलाउने पनि जाँदो रहेछ। फेरि सरको मोबाइलबाटै रिचार्ज गरेको छ। अब चाहिँ त्यो मतलब नेट चाहिँ अब 8 GB देखि बेसी पाउँदैन अरे, टक टाइम चाहिँ अनलिमिटेड होइन, एक महिनासम्म, एक महिनासम्म त्यस्तो हो।
अनलिमिटेड। एक महिना।
अनि अब चाहिँ हामी सरहरू निक्लिसकेको छौँ होइन। अनि यस्तो रहेछ यताको नजारा। यो के मन्दिर भन्नुभयो सर?
यो नक्सल भगवती मन्दिर हो।
नक्सल भगवती मन्दिर।
हजुर, हामी राइट।
ओके, हामी जानुपर्ने सिधा ए राइट यहाँबाट है। अहिले चाहिँ हामी उमाकुण्ड आइपुग्यो है। उमाकुण्ड चाहिँ कहाँको भन्दाखेरि चाहिँ पशुपति धाममा आएको हामी। पहिला त्यहाँको दर्शन गर्ने, अनि यहाँ मन्दिरभित्रैभित्र चाहिँ क्यामेराहरू अलाउ गर्दैन रहेछ है। बाहिर बाहिर चाहिँ पायो भने हजुरहरूलाई देखाउँला अलिअलि होइन। गाडीले हामी यहाँनिरसम्म लिएर छोडिदियो। अनि यस्तो रहेछ, अगाडि बढ्दैछौँ हामी मजाले है। यहाँनिर चाहिँ हामीले चप्पलहरू खोल्यो। आज चाहिँ मैले ल्याइनँ नि त, जुत्ताहरू लगाएन होइन। अनि यहाँबाट हामीले फुलहरू पनि किनेको छ मजाले। यहाँबाट चाहिँ सट्टै भित्र पस्ने अरे त है, चट्टै। ए यहाँबाट भित्र रहेछ नि त है। ए यहाँनिर चाहिँ रहेछ जुत्ताहरू राख्ने, स्लिपरहरू राख्ने चाहिँ यहाँ रहेछ खासमा हुन्छ है। तर हामीले माथि नै खोल्यो, जहाँनिर फुल लिएको थियो हामीले, त्यहाँको बहिनीले त्यतै राख्नुहोस् भन्नुभयो नि त है। सबैजना पूजा गर्नु आउनु भएको रहेछ। यहाँबाट भित्र छिर्ने होला, कता छिर्ने हो। पूजा हुँदै रहेछ मजाले है। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ यो चाहिँ वर्तमान भएको रहेछ है। क्षेत्रीहरूको यस्तो हुन्छ नि जनाइ लाउने, त्यो भएको रहेछ होइन। ए यहाँ के हो, खानापिना पाउने होला सायद। ए सबै मजाले पूजा चलिरहेको रहेछ डल्लै है। ए यहाँ पनि डल्लै पूजा चलिरहेको रहेछ, सब वर्तमान चलेको रहेछ है बुवा। आमामा ल हेर्नुहोस् पशुपति धामको नजारा है त, ब्युटिफुल नजारा। हामी पनि मजाले दर्शन गरौँ न त, आशीर्वादहरू लिएर जाउँ होइन। यहाँ मैले सरलाई सोधेको थिएँ होइन, भित्र चाहिँ पाउँदैन अरे, यहाँदेखि यता भिडियो जता गर्दा नि हुन्छ अरे। त्यसो भने केटा टेन्सन फ्री भएर भ्लग गरिदिउँ त होइन। कहाँ जानुभयो? मोमाहरू त छुट्टिसक्यो त हौ। यहाँबाट चाहिँ क्यामेरा पाउँदैन रहेछ, जाउँ होइन। हेलो सर, एकदमै चिनिनँ त।
ठिकै हुनुहुन्छ? पाण्डेस बडी बिल्डर।
ए तेरेका लु, यस्तो बडी बिल्डरहरू पनि भेटिन्छ अब काठमाडौँतिर त, के भन्नु अन्त। हुँदैछ एक्सर्साइज?
हजुर।
ल दामी, गुड। म पनि एकछिन यहाँ दर्शनको लागि ल भेटौँ हुन्छ। यहाँबाट चाहिँ क्यामेरा अलाउ छैन रहेछ, अब यहाँबाट चाहिँ म राखेँ है। पूजापाठ सकेर चाहिँ भेट्ने है त हजुरहरूलाई होइन। पशुपतिनाथको दर्शन पनि भयो है, मन पनि एकदमै हल्का भयो है। अनि के भन्नु अब भगवान्लाई फेस टु फेस हेर्दाखेरि चाहिँ नि के अरे यति साह्रो भिड थियो होइन, रस थियो, छिटो जानु छिटो जानुहोस्, हेरिहाल्नुहोस् भगवान्लाई हेरिहाल्नुहोस् भन्नुभयो नि त। अनि सट्टै हेर्नु पाएँ होइन मेन द्वारबाट।
मैले डाइरेक्ट भयो नि फेस टु फेस क्या, एकदमै इमोसनल भएको, यत्तिकै चिम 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 गरेर चाहिँ मैले कन्ट्रोल गरेँ मेरो आँसुलाई, किन मलाई चाहिँ त्यस्तो भयो अब होइन। तर एकदमै मजा आयो। अनि यहाँनिर हामीले धरन फ्यामिली पनि भेट भएको थियो, एकदमै हजुरलाई thank you so much है। सर म्याम हुनुहुन्थ्यो यहाँभित्र चाहिँ, के अरे भिडियो फोटो अलाउ थिएन नि त, त्यसले गर्दा उहाँहरूलाई भ्लगमा लिनु पाएन होइन। अनि हिजो पनि भेटेको थियो हाम्रो प्यारो एकजना भाइ हुनुहुन्छ युट्युब फ्यामिली, उहाँले पनि यसो डोनेसनहरू गरिरहनुहुन्छ। उहाँको मिसेस है, उहाँको छोरीहरूलाई भेटेको थिएँ, एकदम खुसी लाग्यो, thank you very much है। उहाँ बारेनबाट हेर्नु हुँदै होला हाम्रो पुनम सरले है। यस, अनि त्यहाँनिर टक्कै यो प्रसादहरू त्यो योहरू दिएको थियो नि त हामीले होइन, सट्टै दिएको थियो, उहाँहरूले चाहिँ ड्याङ ड्याङ फ्याँकिदिनु भयो क्या यसरी सुइँ गर्दै घाँटीमा आएर छप्पै हो रुद्राक्ष माला होइन। Hello uncle. अनि ढोलुको पनि चाहिँ माला खप्पै फ्याँकिदिएको शङ्खा, मजा आयो क्या। अब चाहिँ हामी अर्को जग्गा जाँदैछ, अलिअलि अलिअलि देखाउने हजुरलाई होइन, त्यस्तै हो। यहाँबाट एक नजारा देखाउँछु हजुरलाई, पशुपतिनाथको नजारा हेर्नु है त, कस्तो रमाइलो छ है। यहाँबाट त पाइहाल्छ भिडियो लिनु, मेन मेन मन्दिरभित्र चाहिँ पाइँदैन रहेछ नि त है। कस्तो ब्युटिफुल है, दामी। ल हिँड्यौँ है त है। पशुपतिनाथबाट निक्लेर चाहिँ हामी गुह्येश्वरी धाम जाँदैछौँ है। त्यहाँबाट निक्लेर अलिक वकिङ डिस्टेन्स रहेछ, 10 से 5 मिनटको। अनि गाडी हामीले फोन गरिरहेन। यताको नजारा चाहिँ यस्तो रहेछ, यता माथि चाहिँ त्यो होइन, यस्तो रहेछ है। ए यहाँबाट होला सायद, यहाँबाट हो, खोला तर्नुपर्छ भन्नुहुँदै थियो। ए हो क्या, खोला छ क्या। ए यता चाहिँ यस्तो रहेछ नि। नमस्ते छ। ए यता यहाँ चाहिँ खतरनाक पुल तराई हुँदैछ हो। म मलाई डर लागेछ। अँ बिचबाट हिँड्नु, साइडबाट हिँड्नु हुँदैन नि। यो पानी रहेछ है त्यो उयसमा जाने है। अँ त्यो यो पानी चाहिँ कहाँ जान्छ भने नि, यो जुन चाहिँ पशुपतिनाथ छ नि मन्दिर, त्यसको मुनि चाहिँ त्यो मान्छेहरू जलाउने छ नि, त्यहाँ जाँदो रहेछ यो पानी चाहिँ है। यहाँबाट देखाउँछु ल हजुरहरूलाई। ए यस्तो रहेछ, ऊ जाँदैछ हवाईजहाज। यहाँबाट चाहिँ छिर्नुपर्ने सायद, यो बन्द के गर्दै होला, मेन्टेनेन्सहरू के छ होला यसको। बहुत लेफ्ट राइटको बादमा चाहिँ हामी आइपुग्यो है गुह्येश्वरी मन्दिर। अनि यस्तो रहेछ नजारा चाहिँ है। यहाँ रहेछ ठुलो बडो, त्यहाँ परन रहेछ। अब हेरौँ अगाडि गएर, हामी सोध्दै सोध्दै नै आएको हो है सोध्नु चाहिँ। गुह्येश्वरी मन्दिरको मेन गेट चाहिँ यो रहेछ है, यस्तो रहेछ हेर्नु हजुरहरूले। यताको नजारा चाहिँ यस्तो रहेछ है। ए यहाँ के हुँदैछ, बिहाको होला सायद है। यस्तो रहेछ मजाको होइन, बिहाको रहेछ नि त है, मण्डपहरू रहेछ यहाँनिर। ओ बेहुलालाई जुरुक्कै बोकेछ कि है, मजाको हुँदो रहेछ बेहुला बेहुलीको सिनहरू दामी। यस्तो रहेछ, के दामी हेर्नु। गुह्येश्वरी मन्दिरको दर्शन पनि गर्यो है। जाऊ खोइ बुवा, अँ यहाँ बिहा भइरहेको रहेछ मजाले। सानोबाट पुलमा हिँड्दैछ है हामी, त्यो लचक लचक मजाले हो, लचक लचक त हुँदैन रहेछ तर एकदमै रमाइलो रहेछ क्या। फोटो खिचाइ हुँदैछ हल्का, मजा आयो, शीतल भयो अहिले त। आम्मामा नेपालको घामले पनि पुरै डढ्यो जस्तो लाग्यो। क्याप त बोकेको थिएँ तर अब मन्दिरमा क्याप लगाउनु भएन होइन, मतलब क्याप त लगाउनु हुन्छ तर अब टिकाहरू लगाउनु पर्छ नि त, त्यसले गर्दा खोल्दै राख्दै गर्नु पऱ्यो, त्यसले गर्दा लाउँदै लगाएन क्या मैले। गाडी पनि ठ्याक्कै आइपुग्यो क्या।
कस्तो हुनुहुन्छ?
ए एकदम ठिक छ, तपाईँको कस्तो भयो?
के भन्नु अब खतरै खालको है यो त फेरि।
हो यो के हो यो?
यो त तपाईँको डल्लै आइसक्यो नि अब।
डल्लै आइसक्यो पुरा फेस।
अब चाहिँ हामी फेरि लाग्दैछौँ सर र नारायण थान होइन?
नारायण थान, बुढालिनकण्ठ, बुढालिनकण्ठ भन्छ, नारायण थान।
नारायण हजुर, ओके, नारायण थान जाँदैछ हामी है। यताको त अब सबै सकिहाल्यो, हामीले दर्शन गरेर धेरै नै खुसी लाग्यो, एकदमै मजा आयो है।
मजा आयो है?
उहाँ पनि धेरै खुसी हुनुभयो हामीसँग है। हामी जहाँ जहाँ जानुपर्ने टकटक एकदम ठिक ठिक जग्गामा गइदिन्छ अरे हामी, एकदमै खुसी उहाँ फेरि हो, एकदम खुसी।
एकदम खुसी।
अनि यसको नाम चाहिँ भनिँदो रहेछ बुढा नीलकण्ठ भनिँदो रहेछ है त।
कण्ठ।
एकदमै बढिया छ त है।
अब यहाँ पहिला पहिला राजाहरूले यहाँको यो एउटा गाउँ हो, यहाँ एउटा किसानहरूले होइन तपाईँको यहाँ रोपाइँ गर्दाखेरि खेत खन्दाखेरि अनि त्यो कोदालोले खन्दाखेरि उसको बुढी औँलामा चट्टै पारेको छ क्या, जस्तै अहिले देख्नुहुन्छ तपाईँले त्यो मन्दिरमा।
अँ अच्छा, ए अँ, ए अलिक माथि गएर देख्छु त्यो चाहिँ मन्दिरमा है।
त्यो मन्दिरमा चाहिँ त्यो देखिन्छ। त्यही भएर अनि यहाँको चाहिँ नि अनि त्यो विष्णुको अवतार भेटेको त्यहाँ चाहिँ नि भनिन्छ कि यहाँको पुरानो यहाँको मान्ने भनिन्छ नि।
ए हजुर हजुर, ए हजुर हजुर हजुर,
राजाहरू यहाँ कहिले पनि यहाँ दर्शन गर्न आउनुहुन्न अरे, किनभने यहाँ आयो भने चाहिँ नि अनिष्टै हुन्छ भन्ने त्यो चाहिँ।
ए ओके,
जस्तै वीरेन्द्रको पृथ्वीनारायण शाहहरू उनीहरूलाई यहाँ इन्ट्री छैन, यहाँ दर्शन गर्नै आउनुहुन्न उहाँहरू चाहिँ, जति पनि राजा छ
ए ए यहाँ दर्शन गर्नु पाएन उहाँहरूले।
उहाँहरूले पाउन त पाउँथ्यो, अब पहिला अनिष्ट केही त्यस्तो भएको थियो अरे, त्यही भएर उहाँहरूको लागि भनेर चाहिँ छुट्टै बनाएको।
ए ए ओके। अब कति जस्तो टाइम लाग्छ हामीलाई?
अब त हामी 2 मिनटमा पुगिन्छौँ।
2 मिनटमा स्याटै यहाँबाट भित्र हामी।
यो वान वे भयो, हामी अलिक माथिबाट।
ए ओके, उत्रिनु हाम्बल त भयो
त्यो त्यो दुइटा ट्याक्सीको अगाडि आएपछि कल गर्नु ल।
ल है त। ए हुन्छ हुन्छ ल पक्का,
पूजाहरू लानुहुन्छ कि नानी? फुल प्रसादी
एकछिनै हजुर हेर्दैछु। पहिला ओर्लिनु चाहिँ पाएँ कि त्यसपछि चाहिँ के हो यो?
फुल यो जल पानी जलले हात
ए जल फुल लिएको छ हाम्रो कि लिनुपर्छ?
एक भाग लिनु न।
एकछिन पर्खिनुहोस् न, फुलहरू किन्ने प्रसादहरू किन्ने चाहिँ उहाँहरू हुनुहुन्छ फेरि हो।
एउटा माला चाहिँ चढाइदिनु ल।
यहाँ यसो चाहिँ सट्ट उहाँहरूले पानी हालिदिइहाल्नु हुँदो रहेछ, हात सात धुने होइन, त्यसपछि चाहिँ फुल प्रसाद लिएर चाहिँ जानुपर्ने है त उकालो। अनि यस्तो रहेछ यताको नजारा चाहिँ है, पुरा थुप्रो रहेछ दोकानहरू होइन, पूजाको सामान पाइने। यहाँबाट हामी सट्टै उकालो है, यस्तो रहेछ है दामी। गतिलै रहेछ नि त यहाँ पनि। ए यहाँभित्र रहेछ नि त, यहाँ चाहिँ क्यामेरा छैन रहेछ होला है। एकछिनभित्र पसेर अलिकति दर्शन गरेर चाहिँ फेरि भेट्ने है त हजुरलाई है। यहाँ पनि दर्शन भयो है हाम्रो मजाले है। यहाँभित्र चाहिँ क्यामेरा अलाउ छैन रहेछ नि त, बाहिरबाट चाहिँ पाउँछ अरे। यहाँ मैले सरलाई सोधेको थिएँ है। अब अगाडि जाउँ बत्ती बाल्नु यस्तो रहेछ। अब चाहिँ म हजुरहरूलाई विष्णु भगवान्को दर्शन गराउँछु है यहाँबाट है। यहाँ चाहिँ अलिकति पाउँदो रहेछ नि त, दिनु हुँदो रहेछ। मैले यहाँ सरहरूलाई सोधेको थिएँ। ल हेर्नुहोस् भयो, अलिकति घन्टी पनि बजाउँ है त, टाङ टाङ। यहाँबाटै 1 2 3 4 5 6 7 दामी। यहाँको पनि सबै सक्यो हामीले, बत्तीहरू बाल्ने काम पनि सबै नै ठामठिम भयो है। यसरी खिलाउनु पर्छ चारो। खोइ फ्याँक्नु त यता प्याकेट। अँ पर्खी पर्खी ल खाएको खाएको है। ल सक्यो।